नेपाली कंग्रेसको संस्थापन इतर पक्षले अहिले खुलेर सरकारको विरोध गरिरहेको छ। यद्यपि सत्ता राजनीति अहिले उनीहरूले नै भनेको अवस्थामा छ। काँग्रेस माओवादीको सत्ता समीकरण रहेकै समयमा इतर समूहका नेताहरूले एमाले काँग्रेस सहकार्यको वकालत गर्दै आएका थिए। यसो तर्क गर्ने नेताको अग्रपंक्तिमा छन् काँग्रेस नेता डाक्टर शेखर कोइराला। काँग्रेस नेता कोइरालाले 2080 चैतदेखि नै काँग्रेस एमाले सरकारको अपरिहार्यता देखेका हुन्। तर जब राजनैतिक स्थायित्व, संविधान संशोधन र आर्थिक सुधारका लागि भन्दै दुई दलले सहमति गरे, उनले निरन्तर विरोध गरिरहेका छन्। काँग्रेसमा इतर समूह प्रतिपक्षको भूमिकामा छ, तर काँग्रेसभित्रको प्रतिपक्षको न अडान कायम देखिन्छ न त विचार नै। पार्टीभित्र अल्पमतमा रहेको पीडा उनीहरूले सरकारमाथि असन्तुष्टि पोखेर कम गर्ने कोसिस गरेको विश्लेषकहरू बताउँछन्। डाक्टर कोइरालाको विचार, अडान र अभिव्यक्तिमा यति विशृङ्खलता देखिएको टिप्पणी हुन थालेको छ। कुनै साता अर्को भाषण गर्ने र अर्को हप्ता मैले सरकार ढल्नुपर्छ भनेको होइन भन्दै उनले अहिले स्पष्टीकरण दिइरहेका छन्। उनी सत्तापक्ष कम प्रतिपक्ष ज्यादा सुनिन्छन् आजकल। कहिलेकाहीँ त प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भन्दा पनि एक कदम अघि बढेर उनी ओली सरकारको चर्को आलोचना गर्ने गरेका छन्। माओवादी अध्यक्ष दाहालले ओली सरकार आफ्नै भारले ढल्छ भनिरहेको बेला काँग्रेस नेता कोइरालाले कहिले औचित्य सकिएको भनिरहेका छन्। कहिले पालो नआउँदै काँग्रेसले नेतृत्व गर्नुपर्छ भन्ने अभिव्यक्ति दिइरहेका छन्। सरकारका हरेक जसो निर्णयको विपक्षमा कोइराला उभिएका छन्। सम्मानजनक मतसहित सभापति देउवासँग प्रतिस्पर्धा गरेका कोइरालालाई पार्टीको 26औं वरीयतामा राखिएको छ। पार्टीका प्रादेशिक भेला र प्रशिक्षणमा निम्ता दिन समेत कन्जुसाई गरिरहेका छन् अहिले सभापति देउवा। त्यही कारण पनि कोइराला संस्थापनका हरेक जसो निर्णयको विपक्षमा उभिएर अभिव्यक्ति दिइरहेको हुन सक्ने विश्लेषकहरूको तर्क छ। हरेक जसो विषयमा सरकारको विपक्षमा उभिएर कोइराला लगायतका इतर समूहका नेताहरूले अभिव्यक्ति दिँदा समीकरणको भविष्यमाथि नै शङ्का उत्पन्न हुन थालेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काँग्रेस सभापति शेरबहादुर देउवा बीच सरकारको नेतृत्व आलोपालो गर्ने गरी सहमति गरेर बनेको समीकरणको भविष्यलाई लिएर शङ्का उब्जन थालेको हो। डाक्टर कोइरालाले त सरकारमा गएका मन्त्रीहरू बाहेक अरू कसैलाई एमालेसँग सहकार्य गर्न आवश्यक नभएको बताउन थालेका छन्। भोलिको प्रतिस्पर्धी एमाले नै हुन्छ भन्ने कुरा ख्याल गर्नुपर्ने बताउँदै उनले यस्तो अभिव्यक्ति दिने गरेका छन्। नेता कोइरालाले संयन्त्र बनाउन नहुने भन्दै जिल्ला स्तरमा संयन्त्र बनाएको भए तोड्न समेत निर्देशन दिन भ्याइसकेका छन्। काँग्रेसको इतर समूहका नेताहरूको असन्तुष्टिमा खेलेर अहिले प्रतिपक्षहरू सत्ताका लगाम आफ्नो हातमा पर्छ कि भनेर मुख मिठ्याइए पनि काँग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक रसायन गजबको रहेको भन्दै समीकरण तलमाथि नहुने दावी गर्नेहरू समेत रहेका छन्। त्यसमाथि पार्टी राजनीतिमा देउवाको उपेक्षामा पर्दा शेखर कोइराला लगायतका नेताहरूले सरकारमाथि समेत चर्को असन्तुष्टि व्यक्त गर्ने गरेको भए पनि स्पष्ट अडान बिनाको उनीहरूको अभिव्यक्तिको अर्थ नहुने अधिकांश जानकारहरूको तर्क छ। यस्तो तर्क गर्नेहरूले इतर समूहमा समीकरण नै तलमाथि पार्न सक्ने सामर्थ्य समेत रहेको तर्क गर्ने गरेका छन्।